आज बुढानीलकण्ठ 6 को वडा कार्यालयमा आउनुभएको छ, खुसी लागेको छ। हामी निर्वाचित भएको 3 वर्ष पुरा भएर अब हामी 4 वर्षमा आर्थिक वर्षको हिसाबले प्रवेश गरिसकेका छौँ। यो हामीले तेस्रो वर्षसम्मको विकास निर्माणको योजना बनाएर बजेट छुट्याएर कार्यान्वयन गरेर सबै सिद्धाइसकेका छौँ भने चौथो वर्षको पनि अब हामीले यो आर्थिक वर्षको लागि सबै बजेट बनाएर अब हामी कामको तयारीको अवस्थामा पुगेका छौँ। र यो 3 वर्षको समीक्षा गर्नुपर्दा चाहिँ बुढानीलकण्ठ 6 एकदमै समस्याग्रस्त जस्तै देखिने स्थिति थियो। जहाँसुकै गए पनि हिलो नै हिलो, बाटोमा हिलो नै हिलो भइरहेको स्थिति थियो। तर अहिले आम समग्रमा बुढानीलकण्ठ 6 हिलोमुक्त वडा बन्ने सन्दर्भमा अगाडि बढिसकेको छ। पूर्वाधारतर्फ हामीले लगभग लगभग 80 देखि 85% काम सम्पन्न गरिसकेका छौँ भने यो वर्ष मात्रै अब हामीले काम को पूर्ण रूपले सम्पन्न गरिसके पछाडि कुनै पनि नागरिक हिलोमा हिँड्नु पर्दैन। र निर्वाचन लडिरहँदाखेरि हामी आफै भोट माग्न जाँदाखेरि च्यासिन्डोलमा एक पटक जुत्ता खोलेर हातमा लिएर अर्को हातले मोजा समातेर खालि हिलोमा हिँडेर अर्को ठाउँमा गएर धुनुपर्ने स्थिति थियो भने अब अहिले च्यासिन्डोलको विष्णुमतीदेखि रत्नपार्क जाने माइक्रो सञ्चालन गरिसकेका छौँ। बाटो तस्तरी स्तरोन्नति गरिसकेका छौँ। पूर्वाधारतर्फ यस्तो रहेको छ। च्यासिन्डोल मात्रै होइन, हामीले समग्रमा ओखलगाउँ, पासीकोट, धरमपुर, खड्का गाउँ यी यावत ठाउँमा आम नागरिक जो जहाँ बस्नुहुन्छ उहाँहरूलाई हिलो मुक्त अभियान बनाउने सन्दर्भमा हामीले त्यति काम गरेका छौँ भने खानेपानीको सन्दर्भमा हामीले पासीकोटका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले खानेपानी 100 घरधुरीलाई खुवाइसकेका छौँ। अहिले हामीले टनगाउँ खानेपानीमा खानेपानी व्यवस्था समिति गठन गरेर अहिले 200 जनालाई खानेपानी खुवाउने लक्ष्य लिएको मध्ये 155 घरधुरीलाई हामीले पानी खुवाइसकेका छौँ। त्यस्तै गरी खड्का गाउँ बृहत खानेपानी आयोजना जुन ठुलो प्रोजेक्टको रूपमा रहेको छ, त्यो खानेपानी चाहिँ हामीले गएको आर्थिक वर्षमा खुवाउने लक्ष्य लिएका थियौँ, तर विविध कारणले गर्दा हामी त्यो लक्ष्यमा पुग्न सकेन भने यो आउने ढिलामा माघ फागुन चैतसम्ममा हामी आम बुढानीलकण्ठ 6लाई पानी खुवाउनेछौँ। किनभने बुढानीलकण्ठ 6 चाहिँ फेरि कस्तो ठाउँ हो भने कुनै पनि वन जङ्गलले नजोडिएको, प्राकृतिक स्रोत साधनले नछोएको भए हुनाले गर्दा पनि हामीलाई खानेपानीको ठुलो अभाव थियो। हामीले यसलाई चाहिँ बोरिङको रूपमा भए पनि नागरिकलाई पानीको सुविधा दिनुपर्छ भन्ने हिसाबले हामीले गरिरहेका छौँ भने स्वास्थ्यको सन्दर्भमा हाम्रो स्वास्थ्य भवन अहिले पनि भद्रकाली मन्दिरको एउटा भवनमा बसिरहेको छ। त्यसलाई हामी सम्भवतः यो आर्थिक वर्षको भदौको पहिलो हप्ताभित्र स्वास्थ्य भवन शिलान्यास गर्दैछौँ र यो आर्थिक वर्षभित्रै हामी स्वास्थ्यलाई को भवन पनि सार्दैछौँ भने आज हामी बसिरहेको जुन यो ओडा छ, यो ओडा चाहिँ हामी निर्वाचित भएर आएको दोस्रो कार्यकाल मा बजेट हामीले छुट्यायौँ। दोस्रो कार्यकालमा बजेट छुट्याएपछि तेस्रो कार्यकालको सुरुवाती चरणमा एक वर्ष यो भवनको हाम्रो बनाउने पिरियड चाहिँ 18 महिना थियो, तर हामीले एक वर्षभित्र बनाएर सिङ्गो नगरपालिकाको पहिलो वडा जो बालमैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री भवन बनाउन हामी सफल भएका छौँ। हामीले लिफ्टसहितको सेवा सुविधासहित एक वर्षभित्र हामी सम्पन्न गरेर अस्ति भर्खरै 2083 वैशाख 5 गते, 2082 वैशाख 5 गते हामी यो भवनमा सरेका हौँ। सबभन्दा पहिलो प्राथमिकता मेरो यो वडामा खानेपानी नै हो, किनभने सबैभन्दा धेरै समस्या भएको खानेपानी भएको हुनाले हामीले आम नागरिकलाई सस्तो पानी, पानी मात्र होइन सस्तो पानी पनि कसरी खुवाउन सकिन्छ भनेर पासीकोट खानेपानी समितिसँग सम्झौता गरेर उहाँहरूलाई त खानेपानी समितिलाई हामीले 50 लाख रुपियाँ दाम दिएर त्यो बाबत आम नागरिकलाई सस्तो पानी खुवाउनको लागि प्रति घर रु 30,000 छुट हुने गरी हामीले पानी पासीकोटको एरियालाई खुवाउन सफल भइसकेका छौँ। अर्को हामीले रु 11,000मा टनगाउँमा 200 घरधुरीलाई पानी खुवाउने यो आर्थिक वर्षभित्रै लक्ष्य लिएकोमा 100 चान्चुनलाई खुवाइरहेका छौँ भने अबको 1-2 महिनाभित्र हामी 200 घरधुरीलाई पुर्याउँदैछौँ भने च्यासिन्डोलमा पनि हामी त्यही एकदम सस्तो अन्त 80,000, 1 लाख, 1.5 लाख लिएको ठाउँ भनेर हामी कम मूल्यमा कसरी पानी खुवाउन सक्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। हाम्रोमा सरकारी माध्यमिक विद्यालय छैन, हामी कहाँ आधारभूत विद्यालय मात्र छ। सरकारी विद्यालय हाम्रो छिमेकीमा रहेको वडा नम्बर 2 मा रहेको हुनाले यहाँको विद्यार्थीहरू हाम्रो आधारभूत विद्यालय पढिसकेपछि उता जानुहुन्छ। तर प्राइभेट सेक्टरका हाम्रो बुढानीलकण्ठ 6मा 4वटा स्कुल रहेका छन्। उहाँहरूले आफ्नै तौर तरिकाले पढाइरहनु भएको छ, हामी मोनिटरिङ गरिरहेका छौँ। तर आधारभूत विद्यालयमा चाहिँ हामीले लगानी पनि गरेका छौँ। वडाको तर्फबाट वार्षिक 4-5 लाख रुपियाँ दाम लगानी गरिरहेका छौँ। त्यहाँ भर्नाको स्केल बढाइरहेका छौँ र त्यहाँ भर्ना मात्र होइन, पढाइको गुणस्तर पनि बढाइरहेका छौँ। आम नगरपालिकाभरिमा हाम्रो भद्रकाली आधारभूत विद्यालय चाहिँ विभिन्न रचनात्मक कार्यक्रमहरूमा अब्बल बन्दै बन्दै गइरहेको छ। यो हामी आइसकेपछि यो अब्बल बनेको, अस्ति भर्खरै सम्पन्न भएको एउटा वक्तित्व कला कविता वाचन प्रतियोगितामा पनि बुढानीलकण्ठ 6 प्रथम भयो सिङ्गो बुढानीलकण्ठ नगरपालिकाभरिका स्कुलहरूमध्ये। भनेपछि हामीले पढाइ सँगसँगै रचनात्मक कार्यक्रमहरू पनि हामीले अगाडि बढाइरहेका छौँ र समग्रमा शिक्षा क्षेत्रमा हामीले के गर्नुपर्छ भनेर अलिकति प्लानिङ साथ अगाडि बढिरहेका छौँ। स्वास्थ्यको अघि पनि मैले छोटो कुरा त भने, हामी स्वास्थ्य भवन हाम्रो नभएको कारणले गर्दा हामी भद्रकाली मन्दिरको प्राङ्गणमा राखेका छौँ। तर हामी यो आर्थिक वर्षभित्रै हामी स्वास्थ्य चौकीको भवन बनाउँदैछौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो आर्थिक वर्षदेखि हामीले स्वास्थ्यमा अलिकति बढी लगानी गरेर आम नागरिकहरूलाई स्वास्थ्यमा निरोगी बनाउने कसरी सकिन्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। जस्तो कि प्रत्येक महिनाको 5 गते र 20 गते हामी 4वटा रोग निःशुल्क चेक जाँच गरेर हामीले आम दाजुभाइहरूको रगत कलेक्सन गरेर हामी आफै जनप्रतिनिधिहरूले नै स्वास्थ्य चौकीसँग सम्झौता गरेर उहाँ रगत हामीले लगिदिनेछौँ। उहाँले सबै चेक जाँच गर्नुहुनेछ र त्यो रिपोर्ट ल्याएपछि हामी घर घरमा लगेर दिनेछौँ। र तपाईँलाई कुन रोग लागेको छ, सुगर लागेको छ कि छैन हामी त्यहाँ चेक गरिदिनेछौँ। सुगर लागेको रहेछ भने तपाईँले औषधि प्रयोग गर्नुपर्ने हो कि नपर्ने हो, डाक्टरको परामर्श कुराकानी गर्दैछौँ। त्यस्तै गरी थाइरोइडको, युरिक एसिडको यस्ता रोगहरू हामीले 4 थरी रोगहरू चाहिँ हामीले चेक जाँच निःशुल्क रूपमा यो आर्थिक वर्षदेखि सुरुवात गरेका छौँ। यसरी आम नागरिकलाई कसरी निरोगी बनाउने भन्ने अभियानमा पनि छौँ। र सँगसँगै यो रगत, औषधि, मेडिसिन मात्र होइन, अब बुढानीलकण्ठ 6ले योगा मार्फत पनि आम नागरिकलाई निःशुल्क निरोगी बनाउनुपर्छ भनेर यही वडा नम्बर 6 को वडा भवनको कार्यालयमा अब आउने आइतबार सम्भवतः हामी उद्घाटन गर्दैछौँ योगा। त्यस्तै गरी च्यासिन्डोलमा पनि हामी योगाको उद्घाटन गर्दैछौँ। यसरी योगा मार्फत हुन्छ अथवा मेडिसिन मार्फत हुन्छ, आम बुढानीलकण्ठ 6 का दाजुभाइ दिदीबहिनीलाई सकभर रोग लाग्दैछ, लाग्नेवाला छ भन्ने पनि पत्ता लगाउने, लागिसकेपछि यो तरिकाले उपचार गर्नुहोस् पनि भनेर हामीले सल्लाह सुझाव दिने र लागिसक्दाखेरि हाम्रो आफ्नै वडा भवन मार्फत स्वास्थ्य चौकीलाई पनि प्रोत्साहन गरेर प्रमोसन गरेर त्यहाँ हामी डाक्टरसहितको सुविधा दिने गरी हामी अगाडि बढिरहेका छौँ। हामी आइसके पछाडि यो सांस्कृतिक पर्वले चिनिएको बुढानीलकण्ठ छ। यो समग्रमा देशैभरि मध्ये होला लिच्छवीकालीन शिलालेख भएको एउटा ऐतिहासिक ठाउँ धरमपुर, सबैले भन्ने गरेको बाजा बजाउने चाहिँ त्यो छ क्या। धरमपुरमा लिच्छवीकालीन छ, शिलालेख छ, यस्तो छ, उस्तो छ, हाम्रो भद्रकाली मन्दिर यस्तो छ, रामसीता मन्दिर यस्तो छ, सबैले भन्ने मात्र सुन्ने थियो। तर हामीले चाहिँ अब धरमपुरलाई पनि ऐतिहासिक बनाउनुपर्छ, भद्रकाली मन्दिरलाई पनि आहा बनाउनुपर्छ, एउटै मात्र रहेको बुढानीलकण्ठ 6 को रामसीता मन्दिरलाई पनि आहा बनाउनुपर्छ भनेर हामी 2 वर्ष अगाडिसम्म पनि हरेक मन्दिरहरूको वाल वालमा घाँस उम्रिरहेका, झार उम्रिरहेका यस्तो पनि मन्दिर हुन्छ र भने जस्तो ठाउँलाई अब हामीले धेरै विकसित गरिसकेका छौँ। प्रायः जस्तो ठाउँमा तेलिया इँटा, दक्ष अपा लगाएर भित्र टाइल मार्बल गरेर ग्रेनाइट गरेर हरेक ठाउँलाई आकर्षक बनाउने सन्दर्भमा धरमपुरलाई त्यत्तिकै राम्रो बनाएका छौँ। खड्का भद्रकालीको भद्रकाली मन्दिरलाई त्यत्तिकै राम्रो बनाएका छौँ। खत्री गाउँमा रहेको शिव मन्दिर त्यत्तिकै उत्कृष्ट बनाएका छौँ। ओखल गाउँमा रहेको रामसीता मन्दिर त्यत्तिकै उत्कृष्ट बनाएका छौँ भने यो आर्थिक वर्षमा पनि हामीले 3वटा 4वटा मन्दिरको लागि पैसा रकम छुट्याएर यो सांस्कृतिक रूपले पनि आहा बनाउनुपर्छ भन्ने कुराकानी हो। अर्को कुरो बुढानीलकण्ठ 6मा हरेक वर्षको वैशाख पूर्णिमामा 5 दिने जात्रा लाग्छ, नौलिन भद्रकालीको जात्रा लाग्छ। नौलिन भद्रकालीको जात्रा 50औँ वर्ष पुरानो रथ हामीसँग थियो, त्यो रथलाई हामीले गत आर्थिक वर्षमा चेन्ज गऱ्यौँ र नयाँ रथ बनाएर अस्तिको जात्रा हामीले नयाँ रथबाट जात्रा सम्पन्न गऱ्यौँ। पुरानो इतिहास बोकेको, कुन बेला रथ भाँचिन्छ, कुन बेला बोक्दा बोक्दै लड्छ, त्यस्तो रथलाई हामीले नयाँ रथको रूपमा विकसित गरेर त्यसरी हामीले गरिरहेका छौँ भने सामाजिक विकासको सन्दर्भमा ज्येष्ठ नागरिक, एकल महिला, दिदीबहिनीहरू हरेकलाई हामीले समेटेका छौँ। हरेक दिदीबहिनीहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ प्लानिङ गरिरहेका छौँ। ज्येष्ठ नागरिक अहिले भत्ता नवीकरण गर्ने समय भइरहेको छ, जसलाई हामीले वडा कार्यालयमा नवीकरण गर्न आउन सक्नुहुन्न, हामी उहाँको घर घरमा गएर नवीकरण सबै वडाको सेटै बोकेर गएर हामीले नवीकरण गर्ने तयारी गरिरहेका छौँ। त्यस्तै गरी बुढानीलकण्ठ 6 ले भत्ता वितरण गर्नको लागि हाम्रो वडासँगै जोडिएको परू बैङ्क छ। परू बैङ्कमा जो लिन जान सक्नुहुन्छ उहाँहरू आफै जानुहुन्छ र घटीमा पनि हामी 25-30 जनालाई चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ घर घरमा लगेर पुर्याउने, घरमै लगेर दिने व्यवस्था गरेका छौँ। यसरी बुढानीलकण्ठ 6 का दाजुभाइ दिदीबहिनीहरूलाई आउने आर्थिक वर्षदेखि सम्भवतः मङ्सिर महिनादेखि हामी ज्येष्ठ नागरिकहरूको लागि, ज्येष्ठ नागरिक भन्न साथ गफ गर्ने मान्छे नै नहुने भयो उहाँहरूसँग। त्यस कारणले गर्दा हामी प्रत्येक शुक्रबार ज्येष्ठ नागरिकलाई ओडाले बोलाएर उहाँको दुःख सुख सुन्ने, उहाँको स्वास्थ्य चेक जाँच गर्ने, रमाइलो गराउने, भजन कीर्तन गराउने र ज्येष्ठ नागरिक बुवा आमासँग बसेर सँगै खाजा खाने तयारीमा छौँ। यो आर्थिक वर्षदेखि हामी त्यो पनि शुभारम्भ गर्दैछौँ। खेलकुदको सन्दर्भमा त बुढानीलकण्ठ 6ले खासै प्रगति गर्न सकेको छैन। यो नगर स्तरीय गेम हुन्छ, मेयर कप फुटबल हुन्छ, यी यावत कुरामा हामी अन्य कुरामा सिङ्गो नगरपालिकामा हामी काउन्टिङमा छौँ। 6 नम्बरले यस्तो राम्रो काम गर्यो, यस्तो राम्रो काम गर्यो भनेर 6 नम्बरले गर्न सकिरहेको छैन। तथापि हाम्रो ओडाले यो आउने वर्ष, यो गएको वर्षभन्दा अघिल्लो वर्ष चाहिँ फुटबलमा दोस्रो स्थान प्राप्त गरेको थियो। तर अन्य गेमहरूमा हाम्रो खासै यहाँका भाइ बहिनीहरूले गर्न सकिरहनु भएको छैन, किनभने हामीसँग खेल्ने एउटा मैदानको पनि अभाव छ। तथापि पनि हामीले यो आर्थिक वर्षमा खेलकुदलाई पनि के गर्नुपर्छ, खेलकुदलाई पनि प्रमोसन गर्नुपर्छ भनेर गत वर्ष म निर्वाचित भएको 3 वर्षमा लगातार 5 लाख छुट्याएको थियो भने यसपालि 7 लाख छुट्याएको छु। अब खेलकुदलाई पनि अझ, किनभने युवा साथीहरू हामी खेलकुदलाई केही गर्न सक्छौँ, केही गर्नेछौँ भनेर तयारीका साथ आउनुभयो भने हामीले सजिलोसँग गर्न सक्छौँ। उहाँहरू आउनु भएन भने हामीले बोलाउँदा बोलाउँदा पनि गाह्रो भइरहेको छ भने बुढानीलकण्ठ 6 को गौरवको रूपमा रहेको चाहिँ च्यासिन्डरमा निर्माणाधीन रहेको कभर्ड हल यो आर्थिक वर्षमा हामी उद्घाटन गर्ने तयारीमा छौँ। लगभग 2 करोड रुपियाँ दामको टेन्डरमा 81 सालमा सम्पन्न भएको थियो भने हामीले 82 सालमा चाहिँ त्यसलाई थप 24 लाख रुपियाँ दाम छुट्याएर त्यसलाई भित्रै डेकोरेसनहरू सबै सम्पन्न गरिसकेका छौँ। अब बाहिरी अलिअलि काम बाँकी छ, यसलाई हामी साइत हेरेर शुभारम्भ गर्दैछौँ। त्यहाँ चाहिँ हामी इन्डोरका badminton, long tennis, table tennis सबै प्रतियोगिता गर्न सक्छौँ र सम्भवतः हामी मिल्यो भने दसैँ अगाडि वडा अध्यक्ष ब्याडमिन्टन कप गर्ने तयारीमा पनि छौँ। हामी कहाँ अब हुँदै नभएको पूर्वाधारको रूपमा रहेको एउटा क्रियापुत्री भवन छ। अघि मैले तपाईँलाई भने बाटोघाटो आम नागरिकलाई 2083 यो आर्थिक वर्ष 82-83 को आर्थिक वर्षसम्ममा नागरिक हिलोमा हिँड्न पर्यो र तपाईँको जुत्ता बर्खामा याममा पनि बुढानीलकण्ठ 6 को कुनै बाटोमा हिँड्दा हिलो भयो भनेर तपाईँले यहाँ ल्याएर देखाउनु भयो भने हामी तपाईँलाई उपहार दिन्छौँ भन्ने स्थितिमा हामी पुगिसकेका छौँ। त्यस कारण आम नागरिकलाई हिलोमुक्त बनाउने अभियानमा त हामी पूर्ण रूपले सम्पन्न भइसकेका छौँ। तर अब हामीले अन्य गर्नुपर्ने स्वास्थ्यको लागि अहिले मैले भनिहालेँ यो वर्षभित्र हामी गर्दैछौँ, भवन बनाउँदैछौँ भने क्रियापुत्री भवन छैन। क्रियापुत्री भवनको लागि पनि हामीले तयारी गरिरहेका छौँ। यो वर्ष हामी सम्भव भएछ एउटा क्रियापुत्री भवन पनि बनाउँछौँ भन्ने लागिरहेको छ। अर्को भनेको महिला सञ्जालहरूको लागि पनि धेरै विकासहरू कार्यक्रमहरू, त्यसपछि उपभोक्ता समितिहरूलाई दिने पर्ने अनेक सेवा सुविधाहरू तालिमकादेखि लिएर सम्झौता गर्ने हरेक काम हामीले गरिरहेका छौँ भने हामीले लगभग यो आर्थिक वर्षमा देखिने आवश्यक भएका धेरै आवश्यकताहरू पूर्ति गर्न सक्छौँ जस्तो लाग्छ। तथापि पनि चुनौतीहरू धेरै छन्। हामीले भनेका जति, आम नागरिकले सोचेका जति सबै हामीले काम एकैचोटि गर्न सक्दैनौँ। प्रक्रिया छ, किनभने यो वर्ष हामीले एउटा बजेट बनाएका छौँ भने अर्को वर्ष पनि हाम्रो एउटा कार्यकाल, बजेट बनाउने कार्यकाल बाँकी रहनेछ। तर हाम्रो कार्यकालमा हामीले निर्वाचित हुँदाखेरि आम नागरिकको घर घरमा लिएर गएको प्रतिबद्धता पत्रको 100% कार्यान्वयन गर्छौँ, यसमा कुनै दुविधा छैन। यो चाहिँ एउटा आफैमा महत्त्वपूर्ण प्रश्न हो। आम नागरिकलाई वडा कार्यालयमा आउँदा कसरी र कति चाँडो सेवा दिन सकिन्छ भन्ने कुरामा हामी तत्पर छौँ। तपाईँले यो वडा कार्यालयमा देखिहाल्नुभयो होला, ग्राउन्ड फ्लोरमै वडा अध्यक्षको रुम छ। प्रायः वडा अध्यक्षको रुम सेकेन्ड थर्ड फ्लोरमा हुन्थ्यो होला। म किन बसेको छु भने आम नागरिकलाई कुनै पनि समस्या परेको चाहिँ सिधै वडा अध्यक्ष भन्न सक्नु सही भन्नको लागि म तल बसेको छु। र आम नागरिक आउनासाथै हामीले ढोकामा छिर्दा छिर्दै हेल्प डेस्क राखिदिएका छौँ। हेल्प डेस्कसँगै लाइनै सोफा पनि राखिदिएका छौँ। आम नागरिक आउनुहुन्छ, सोफामा बस्नुहुन्छ, त्यसपछि मेरो यो काम भन्नुहुन्छ, निवेदन हामीले यहीँबाट भरिदिन्छौँ। र आम नागरिकलाई कुनै पनि चिजको फोटोकपी गर्न पर्यो भने हामीले यहाँ निःशुल्क व्यवस्था पनि गरिदिएका छौँ। उहाँलाई चाहिने ओडामा कुनै सिफारिस लिनको लागि चाहिने डकुमेन्टेसनको लागि निःशुल्क फोटोकपी गरिदिनेछौँ। त्यसपछि उहाँले यो ठाउँमा गएर जानुहोस्, तोक लगाउनुहोस् भनेर तोक लगाएर वडा अध्यक्षका आउँदाखेरि एउटा नागरिकले ओडामा घट्टीमा 2 देखि 5 मिनटभित्र काम सिद्धिनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुसार कर्मचारीहरू पनि सबैले सहयोग गर्नुभएको छ। कर्मचारीहरू पनि खट्नुहुन्छ। नागरिक हुँदाहुँदै टिफिन टाइम भयो भन्यो भने उहाँहरू नागरिक हुँदाहुँदै टिफिन टाइम छोडेर भयो भनेर उहाँलाई छोडेर आउनुहुन्न, खाली भएपछि आउनुहुन्छ। र मुस्कान सहितको सेवा बुढानीलकण्ठ नगरपालिकाको नारा हामीले यसमा चाहिँ ठुलो जोड दिएका छौँ। त्यसले गर्दा पनि आम नागरिकलाई जतिसुकै तनावले वडा नम्बर 6 को कार्यालयभित्र छिरिसकेपछि उहाँहरू चाहिँ टेन्सन मुक्त बनाउने अभियानमा हामी छौँ। बुढानीलकण्ठ 6 का आम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हरेक तपाईँहरूको आइपरेका दुःख समस्या मैले समाधान गर्न सक्दिनँ होला, तर हरेक दुःखमा वडा अध्यक्ष सम्झनु होला। वडा अध्यक्ष तपाईँको दुःखमा तपाईँको दुःखलाई न्यूनीकरण गर्नको लागि दिन रात बिहान बेलुका केही नभनिकन खटिरहेको छु, खटिरहनेछु। किनभने मेरो तपाईँले मलाई जिम्मा दिएकै त्यसैको लागि हो। त्यसकारण पनि म तपाईँहरूको सेवामा हर हमेसा मेरो टिमसहित अगाडि बढिरहनेछु। मलाई मेरो निर्वाचित भएका वडा सदस्यहरूमध्ये मुना महर्जन लगायत सबैले एकदमै धेरै सहयोग गर्नुभएको छ। जहाँ जान्छु हामी जनप्रतिनिधिको टिम छौँ, हामी टिमसहितको हामी लिएर जान्छौँ, कुराकानी गर्छौँ। तर म वडा अध्यक्ष भए नाताले कहाँ के कस्तो समस्या परेको मलाई सबै कुरो थाहा हुँदैन। तपाईँहरूले मलाई जहाँ जे जस्तो भए पनि भन्नुहोस्, फोन गर्नुहोस्। मलाई फोन गर्दा बिहान दिउँसो बेलुका राति केही भन्नु पर्दैन। म तपाईँकै भाइ भतिज छोरा नाति जे नाता लाउन चाहनुहुन्छ त्यही नाता अनुसार तपाईँलाई सेवा गर्ने ठाउँमा भएको नाताले सेवा गर्ने अवसरका कारणले गर्दा समस्या तपाईँलाई समाधान गर्नको लागि म हर हमेसा तपाईँको साथमा लाग्नेछु भने तपाईँहरूले विकास निर्माणका पनि काहीँ छुटेका त्यस्ता काहीँ केही छन् भने हामीलाई निर्धक्कसँग भन्नुहोला। समग्रमा बुढानीलकण्ठ 6 समृद्ध बनाउने र आम नागरिकलाई सुखी बनाउने कुरामा सधैँ तत्पर भएर लागिरहनेछु, लागिरहने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।